नमस्कार। एउटा कुरा सोचौं त, के सिकाइ भनेको खाली कक्षामा बसेर शिक्षकले भनेको सुन्नु मात्रै हो त? सायद होइन होला। आज हामी नेपालको शिक्षा प्रणालीमा रहेको एउटा यस्तै गजबको विधिको बारेमा कुरा गर्दैछौँ जसले यो पुरानो सोचलाई पुरै बदलिदिन्छ। त्यो हो परियोजना विधि, अर्थात् गरेरै सिक्ने कला।
ल, एउटा सिधा प्रश्नबाट सुरु गरौँ न है। के किताब पढेर मात्रै घर बनाउन सकिन्छ होला? अह, सकिँदैन नि, होइन त? हो, सिद्धान्त र व्यवहार बीचको यही जुन खाडल छ नि, परियोजना विधिले ठ्याक्कै यसैलाई पुर्ने काम गर्छ। कसरी? आउनुहोस्, आज यही कुरा बुझौँ। आजको हाम्रो चर्चामा हामी केही मुख्य कुराहरूमा केन्द्रित हुनेछौँ, जस्तै यो परियोजना विधि भनेको आखिर के हो, हाम्रो नेपालको पाठ्यक्रममा यसको प्रयोग कसरी भइरहेको छ, कुनै पनि परियोजनाका मुख्य चरणहरू के के हुन्छन्, अनि यसले सिकाइमा कस्तो महत्व राख्छ, र अन्त्यमा यसको मूल्याङ्कन र फिडब्याक कसरी दिइन्छ। यी सबै कुरा हामी एक एक गरेर हेर्नेछौँ।
ल, त्यसो भए सुरु गरौँ पहिलो खण्डबाट। परियोजना विधि के हो? यो भनेको चुपचाप सुनेर बस्ने होइन, बरु आफै सक्रिय भएर केही नयाँ सृजना गर्ने तरिका हो।
एकदमै सरल भाषामा भन्नुपर्दा नि, परियोजना विधि भनेको यस्तो तरिका हो जहाँ विद्यार्थीहरू कक्षामा चुपचाप बस्ने श्रोता मात्रै हुँदैनन्, उनीहरू त सक्रिय खोजकर्ता बन्छन्। उनीहरूले वास्तविक जीवनमा आइपर्ने समस्याहरूलाई समाधान गर्न खोज्छन् र त्यसबाट केही ठोस नतिजा निकाल्छन्। मतलब किताबको कुरा घोक्ने मात्रै होइन, त्यसलाई व्यवहारमा उतार्ने काम गर्छन्। यो विधिको सबैभन्दा गजबको कुरा भनेकै यसका विशेषताहरू हुन्। जस्तै पहिलो कुरा, विद्यार्थीहरू आफ्नो सिकाइको गाडी आफै हाँक्छन्, उनीहरू ओनर बन्छन्। दोस्रो, कक्षामा सिकेको कुरालाई बाहिरको संसारसँग जोडिन्छ, जसले गर्दा सिकाइ अर्थपूर्ण हुन्छ। तेस्रो, सिकाइ कुनै बोरिङ पाठबाट होइन, बरु कुनै चाखलाग्दो प्रश्न वा समस्याबाट सुरु हुन्छ। अनि चौथो र सबैभन्दा महत्त्वपूर्ण, शिक्षक यहाँ सबै जान्ने गुरु होइन, बरु बाटो देखाउने एक सहयोगी वा फेसिलिटेटरको भूमिकामा हुन्छन्।
अब यो विधि त सैद्धान्तिक रूपमा निकै राम्रो सुनियो, तर के यो हाम्रो देशमा नेपालको पाठ्यक्रममा लागू भएको छ त? ल, अब त्यही हेरौँ।
हो, लागू भएको छ। हाम्रो राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076ले यसलाई एउटा राम्रो सुझावको रूपमा मात्रै राखेको छैन। कक्षा 9 र 10मा त परियोजना कार्यलाई शिक्षणको एउटा अनिवार्य अङ्ग नै बनाइएको छ। भन्नुको मतलब यो गरे पनि हुने नगरे पनि हुने कुरा होइन, यो त आवश्यकता नै हो। र यसलाई कति महत्त्व दिएको छ भन्ने कुरा यो एउटा उदाहरणले नै स्पष्ट पार्छ। माध्यमिक तहको गणित जस्तो गाह्रो मानिने विषयमा पनि परियोजना र प्रयोगात्मक कार्यका लागि पुरै 16 अङ्क छुट्याइएको छ, 16 मार्क्स। यसले के देखाउँछ भने हाम्रो पाठ्यक्रमले गरेर सिक्ने कुरालाई साँच्चीकै गम्भीरताका साथ लिएको छ। त्यसो भए व्यवहारमा यस्ता परियोजनाहरू कस्ता हुन्छन् त? जस्तै विद्यार्थीहरूले आफ्नो टोल छिमेकको जनसङ्ख्याबारे अध्ययन गर्न सक्छन्, विज्ञानको कुनै प्रयोग किताबमा पढ्ने मात्रै होइन, ल्याबमा गएर आफै गर्न सक्छन्, अनि साना कक्षाहरू जस्तै 1 देखि 3 कक्षासम्म विभिन्न थिममा आधारित रमाइला र सृजनात्मक परियोजनाहरू बनाउन सक्छन्। यी सबै कामले सिकाइलाई साँच्चीकै जीवन्त बनाउँछ। अब कुनै पनि परियोजना यत्तिकै हचुवाको भरमा त हुँदैन, यसको एउटा व्यवस्थित प्रक्रिया हुन्छ। ल, आउनुहोस् अब त्यही चरणहरूको बारेमा कुरा गरौँ। शिक्षाविद विलियम किलप्याट्रिकले यसका चारवटा एकदमै सरल चरणहरू बताएका छन्। यसलाई बुझ्न फेरि त्यही घर बनाउने उदाहरणलाई सम्झ्यौँ है। पहिलो चरण हो पर्पोजिङ, अर्थात् उद्देश्य निर्धारण, मतलब कस्तो घर बनाउने हो भनेर सोच्ने। दोस्रो हो प्लानिङ, अर्थात् योजना, भनेको त्यो घरको नक्सा कोर्ने, सामान जुटाउने। तेस्रो चरण हो एक्जिक्युटिङ, अर्थात् कार्यान्वयन, अब नक्सा अनुसार इँटा थप्दै काम सुरु गर्ने। र अन्तिममा चौथो चरण हो जजिङ, अर्थात् मूल्याङ्कन, घर बनिसकेपछि हेर्ने, कस्तो बन्यो, के राम्रो भयो, के सुधार्न सकिन्थ्यो भनेर समीक्षा गर्ने। एकदमै सरल छ, होइन त?
ल, हामीले विधि र चरणहरूको बारेमा त कुरा गर्यौं, तर आखिर यो किन यति महत्त्वपूर्ण छ त? किनभने यसले विद्यार्थीहरूलाई किताबी ज्ञान मात्रै दिँदैन, त्योभन्दा धेरै माथिका कुराहरू सिकाउँछ।
हेर्नुस्, परियोजना विधिले आजको 21औं शताब्दीमा चाहिने महत्त्वपूर्ण सिपहरू, जसलाई 21st century skills पनि भनिन्छ, त्यो विकास गर्न मद्दत गर्छ। जस्तै कि कुनै विषयमा अनुसन्धान गर्ने र सही गलत तथ्य छुट्याउने क्षमता, समूहमा अरूसँग मिलेर काम गर्ने कला, आफ्ना खोजहरूलाई स्पष्टसँग अरूको सामुन्ने प्रस्तुत गर्ने खुबी र सबैभन्दा ठूलो कुरा, आफ्नो सिकाइको जिम्मेवारी आफै लिने आत्मविश्वास र स्वतन्त्रता। यी सिपहरू किताब पढेर मात्रै आउँदैन।
अब कुरा गरौँ मूल्याङ्कन र फिडब्याकको। यति धेरै काम गरिसकेपछि यसको प्रगति कसरी नापिन्छ त? अनि सिकाइलाई अझै राम्रो कसरी बनाइन्छ?
यसलाई बुझ्नको लागि हामी फेरि त्यही हाम्रो पुरानो उदाहरणमा फर्कन्छौँ, घर बनाउने कला। साँच्चै परियोजना विधिलाई बुझाउन योभन्दा राम्रो एनालोजी अरू केही हुनै सक्दैन।
जसरी घर बनाउन सिक्नलाई एक एकवटा इँटा आफैले थप्नुपर्छ, ठिक त्यसरी नै विद्यार्थीले पनि ज्ञानको बलियो घर बनाउन आफै काम गर्नुपर्छ, आफै समस्या समाधान गर्नुपर्छ। यसले के सिकाउँछ भने ज्ञान भनेको किताबबाट पढ्ने कुरा मात्रै होइन, यो त आफैले निर्माण गर्ने कुरा हो।
र यहाँ मूल्याङ्कनको तरिका पनि फरक छ। यो भनेको अन्तिममा रातो मसीले नम्बर दिएर पास फेल छुट्याउने मात्रै होइन, यसलाई असेसमेन्ट फर लर्निङ अर्थात् सिकाइका लागि मूल्याङ्कन भनिन्छ। यसको मुख्य उद्देश्य नै विद्यार्थीलाई तिमीले यो गल्ती गर्यौ भनेर देखाउनु होइन, बरु अब अझै राम्रो कसरी गर्न सकिन्छ भनेर सिक्न मद्दत गर्नु हो।
हो, र यसमा शिक्षकको भूमिका एकदमै महत्त्वपूर्ण हुन्छ। उहाँले परियोजनाको हरेक चरणमा दिने समय समयको फिडब्याक, सल्लाह र सुझावहरूले विद्यार्थीको सिकाइलाई सही बाटोमा डोर्याउँछ र अन्तिममा आउने नतिजालाई पनि अझै उत्कृष्ट बनाउन मद्दत गर्छ।
अन्त्यमा एउटा गहिरो प्रश्न सोच्नको लागि छोडेर जाउँ। हामी हाम्रा विद्यार्थीहरूलाई ज्ञानको केवल उपभोक्ता मात्र बनाउन चाहन्छौँ कि उनीहरूलाई ज्ञानको निर्माता पनि बनाउने? परियोजना विधिले उनीहरूलाई यही उपभोक्ताबाट निर्माता बन्ने बाटो देखाउँछ। यसबारेमा एकपटक विचार गरौँ है त।